2030 सम्ममा विश्वको यो जो निजी मध्यम र सानो खालको जो चाहिँ सम्पत्ति हो, यसलाई उन्मूलन गरेर स्टेक होल्डर इकोनोमी भनेका छन्, त्यो स्थापना गर्ने भनेका छन् यिनीहरू। भनेपछि सम्पत्ति भनेको मुठीभर अन्तर्राष्ट्रिय माफिया गिरोहहरूको हातमा मात्रै, बाँकी दुनियाँ के जस्तो मध्यम, जस्तो तपाईँको यो बिचल्ली साना व्यवसायी मझौला जो देख्छौँ नि तपाईँ, त्यो मात्रै होइन, यहाँ चाहिँ यो निजी सम्पत्ति जो मध्यम खालको व्यापार बिजनेसमाथि जो हमला हुन्छ नि, यो हमला स्वतस्फूर्त रूपमा मान्छेले गरेका छैन, सब गराइएको छ। यो सबै धराशायी बनाउने योजना हो सबै। अब यो योजनाबाट आएको हुनाले अनि सहकारी चाहिँ लुटेराहरूमाथि कारवाही हुन्छ, यिनीहरूले कारवाही गर्छन् त जेनजी पनि त्यही ढङ्गले प्रयोग भएको छ। त्यस कारणले ब्यानर उनीहरूले एउटा वातावरण चाहिँ सिर्जना गर्छन्, सङ्कटको एउटा परिस्थिति सिर्जना गर्छन्, त्यसपछि त्यसलाई चाहिँ तपाईँको हस्तक्षेप गर्नुको निम्ति उनीहरू एउटा ब्यानर खडा गर्छन्।
हजुर हजुर।
जस्तो नेपालमा कलर रिभोल्युसन भनेनन्, किन सरकार त चुनिएरै आएका थिए, ओलीको सरकार पनि त चुनिएरै आएका थियो, कलर रिभोल्युसन भन्ने त मिल्दैन होइन, अथवा चाहिँ अरब स्प्रिङ भनेर मिलेन होइन, नामै फरक पर्छ। अनि उनले जेनजी पछिल्लो कालमा सबै त्यही हो, बेरोजगारहरूलाई यिनले निशाना बनाएका छन्। त्यो पनि किन भन्छ भने त्यो बेरोजगार, त्यो पनि शैक्षिक बेरोजगार, शिक्षा क्षेत्रमा रहेको बेरोजगार, त्योभन्दा बाहिरकालाई किन समेटिएन यो यस समूहमा भन्छ भने त्योभन्दा माथिको चाहिँ या त विदेश पलायन भइसकेका हुन्छ, जसो होइन 30 वर्ष माथिको मान्छे नेपालमा बिरलै छ, सबै गइसकेका छ।
हजुर हजुर।
अब यहाँ हुने भनेको के हो भने पढ्दासम्मको मान्छे हुने न हो, अध्ययन गर्दासम्म युनिभर्सिटीको उमेरसम्मको मान्छे नै हुने हो नेपालमा। अब त्यही जेनेरेसनलाई प्रयोग गर्ने हिसाबले यिनले जेनजी भन्ने ब्यानर ल्याए र स्थिति कहाँसम्म, लडाइँ कतिसम्म चाहिँ गहिरो भइसक्यो भन्छ भने मैले अफ्रिकाका धेरै चाहिँ तपाईँको समाचार पढेँ, उनीहरू पश्चिमाहरू युरोपियनहरू अफ्रिकामा पस्नुभन्दा अगाडि उनका प्रणालीहरू जे थिए ती प्रणालीहरू पुनर्स्थापित सुरु गरेका छन्। जस्तो स्वदेशी प्रजातन्त्र भन्ने उनको मुख्य नारा छ, त्यो नारामा अफ्रिकाभरि एउटा जागरण अभियान चलिरहेछ। अनि उनले हिजोका प्रयोग आफ्नो ढङ्गले प्रयोग गर्दै गर्दै तपाईँको न्याय प्रणालीमा प्रयोग के गरिरहेछन् भन्छ भने अहिले उनको न्याय प्रणाली पहिले कस्तो रहेछ युरोपियन पस्नुभन्दा पहिले भन्छ भने त्यो न्याय निसाफ दिने ठाउँमा एकजना मान्छे आध्यात्मिक मान्छे अनिवार्य हुनुपर्ने एउटा चलन रहेछ। किन आध्यात्मिक मान्छेले अन्याय गर्दैन भन्ने विश्वास हो। जस्तो हामी कहाँ पञ्चभलाद्मी भन्थे, त्यो प्रयोग त हामीले पनि त देख्यौँ।
हजुर हजुर।
वरिपरिका गाउँघरका विश्वासिला 5जना मान्छेहरू जम्मा भएर न्याय निसाफ दिन्थे सबै सुनेर, त्यो वास्तविक न्याय पनि हुन्थ्यो। मान्छे त्यो खोज्न थाल्यो। अब हिजो जुन चाहिँ तपाईँको परम्पराबाट मान्छे आएको थियो, अब त्यो खोज्न थाल्यो बाँच्नको निम्ति, शान्तिको निम्ति, स्थिरताको निम्ति, न्यायको निम्ति। किन यो पश्चिमाहरूले जो दिए यसले केही पनि दिँदैन भन्नेमा दुनियाँ पुग्यो।
हजुर।
लडाइँ यहाँ भएको हुनाले अबका द्वन्द्वहरू सजिलो मैले चाहिँ देख्दिनँ। शक्ति स्थानान्तरको एउटा प्रक्रिया हुन्छ, जस्तो पावर सिफ्ट भन्छ नि उनीहरू। जस्तो यो 2 दशक यताको प्रक्रिया हेर्ने हो भने राजनीतिक शक्ति, सभ्यताको शक्ति र आर्थिक शक्ति, यो तिनटै शक्ति पश्चिमबाट चाहिँ पूर्वतिर सरिरहेको छ प्रभावको हिसाबले, विश्वव्यापी प्रभावको हिसाबले।
हजुर हजुर।
जस्तो मैले अफ्रिका भनौँ, अफ्रिका त झन्नै झन्नै अब त्यो उत्तर अफ्रिका र मध्य अफ्रिका जो साहेल क्षेत्र भन्छ त्योभन्दा तलतिर जानुभयो भने झन्नै झन्नै यिनीहरूले सबैलाई क्रिस्चियन बनाइसकेको चाहिँ अफ्रिका, आधा अफ्रिका तपाईँको क्रिस्चियन छ। अब त्यही नै मान्छे जाग्न थाल्यो अहिले होइन, आफ्नो विगत सम्झन थाल्यो। अब जस्तो नेपालमा जो चाहिँ यिनीहरूले शक्ति लगाइरहेछन् नि, हामीले सामान्य हेरौँ, जस्तो तिब्बत चिनमै रहेर तपाईँको अमेरिकनको टाउको दुख्या त छैन, चिनले अमेरिकाको केही हानि गरेका त छैन, अथवा चाहिँ यही सामान्य अवस्थामा चिनबाट उसलाई ठुलो हानि हुने त केही देखिँदैन सामान्य रूपमा हेर्दाखेरि। जस्तो जापान किन करायो त ताइवानको विषयमा, उसलाई के हानि हुन्छ भनेपछि अब तिब्बत अथवा ताइवान चिनको अङ्ग छन् भनेर उनको टाउको दुखेको होइन। टाउको कहाँ दुखिरहेछ भन्छ भने चीन चाहिँ उदयमान शक्ति भयो। अब उदयमान शक्ति त संसारमा धेरै पटक धेरै भएका छन्, तर तिनी एउटा पाटोबाट थिए। जस्तो ब्रिटिस साम्राज्यवाद थियो, अटोमन साम्राज्य थियो होइन, जस्तो जर्मन साम्राज्य थियो, ठुला साम्राज्य थिए। तर तिनी त यति अहिले जस्तो टाउको दुखाइ छ, त्यो टाउको दुखाइको विषय त भएनन् कसैका पनि। शक्ति सन्तुलनको हिसाबले भए, शक्ति सन्तुलनको हिसाबले भए, तर अहिलेको जस्तो गहिरो टाउको दुखाइ त भएन। किन भन्छ भने अहिले चाहिँ तपाईँको बेग्लै हो। जस्तो चीनको उदय भनेको त्यो पश्चिमाहरूको चाहिँ जति क्षेत्रमा प्रभुत्व छ नि त्यो सबै अन्त्य हुने भने हो, त्यो सबै अन्त्य हुने। उनीहरूले 500 वर्ष यताको सबै चिज गुमाउँदैछन्। रुसको उदय हुने भनेको त्यही हो, उनको निम्ति सबै चिज गुमाउँदैछन्। त्यसकारणले उनले पनि आफ्नो बचाउको निम्ति अन्तिम शक्ति लगाएका छन्। जस्तो अहिले नेपालमा तपाईँ हेर्नुभयो भने नेपालको यो जेनजी चाहिँ को नाममा जो घटनाहरू घटे यो हेर्नुभयो र यसपछि जो मान्छे सत्तामा आए यी हेर्नुभयो भने मलाई के लाग्छ भन्छ भने यिनले पर्दा पछाडि राखेका सबै मान्छे उतार्न बाध्य भएका छन्, अहिले बाध्य भएका छन्। जस्तो विभिन्न आवरणमा जो मान्छे थिए नि, कसैलाई सेलिब्रिटी भने, कसैलाई के भने, कसैलाई के भने, तिनी जम्मै मान्छे यिनले चाहिँ तपाईँको अहिले बाहिर निकालिरहेको मैले देख्छु।
हजुर हजुर,
र नेपालमा यिनै मान्छे हुन्, मलाई विश्वास छ एकाध केही मान्छे कोसिस गर्लान्, तर उनले अब मैदानमा उतार्ने उल्लेखनीय मान्छेहरू अब मैले यहाँ देख्दिनँ। त्यही भएर मैले भने उनको अन्तिम कोसिस हो यो। अन्तिम कोसिस त उनले गर्ने भए, आफ्नो लगानी त उठाउने भए। अब ऊ देख्नु भएको छ नि कतिपय कर्मचारी तन्त्रका मान्छेहरूको जो पब्लिसिटी गरेका थिए उनीहरू होइन, कतिपय क्षेत्रका विभिन्न क्षेत्रका मान्छेहरू लगभग सबै मान्छे, जस्तो सुशीलाको क्याबिनेट हेर्नुहोस्, सबै मान्छे उनले उतारे, बाहिरभित्र सबै हेर्दाखेरि त्यो देखिन्छ। र अब यसपछि यिनले यही स्तरका उतार्न सकिने मान्छे छन् मलाई त्यस्तो लाग्दैन अब। त्यस कारणले यो सबै मान्छे किन उतारे त भन्दाखेरि उनलाई निर्णायक रूपमा चाहिँ खतरा आइपर्यो। मैले भने नि एसियोको गठन 2001 मा भयो भनेपछि 25 वर्ष भइसक्यो। अब ब्रिक्सको पनि 20 वर्षभन्दा बढी भयो। उनीहरू विश्व व्यवस्थाको रूपमा अगाडि आइसके, घोषणा गरिसके। त्यो मात्र होइन, जस्तो अस्ति चाहिँ हङकङमा केही महिना अगाडि अन्तर्राष्ट्रिय मध्यस्थता गर्ने एउटा सङ्गठन पनि गठन भयो, 30 देशले हस्ताक्षर गरे भने राष्ट्रसङ्घको विकल्पको एउटा अभ्यास पनि यहाँ सुरु भइसक्यो। भनेपछि दुईटा व्यवस्था वारपारमा गइसके। अर्को पक्ष एउटा चाहिँ पश्चिमाहरूको छ होइन, पश्चिमा मूल्यमा आधारित भन्छन्। अर्को ब्रिक्स र एसियोको नाममा पुरै संस्थागत भएर कामै सुरु गरिसक्यो होइन, मिडिएसन गर्ने, मध्यस्थता पनि गर्ने भन्ने सङ्गठन पनि बनाइसके। अब यो चाहिँ दोहोरो जो चाहिँ तपाईँको लडाइँ भयो, यो लडाइँमा चेपिएर राष्ट्रसङ्घ चाहिँ सिद्धिँदै गयो, राष्ट्रसङ्घ ओझेलमा पर्यो होइन, ओझेलमा पर्यो। कुनै पनि द्वन्द्वहरूमा आज देख्नुहुन्छ नि उसले काहीँ पनि पहल गर्न सक्ने स्थिति पनि छैन, उसले पहल गरेर हुने पनि केही छैन, राष्ट्रसङ्घको अन्त्य भइसकेको छ। अब यो लडाइँमा चाहिँ तपाईँको यहाँ भएको के हो, नेपालमा भएको के हो भन्छ भने जस्तो उनीहरूले जेनजी भनिरहे, जस्तो उनीहरूले आफ्नो रणनीतिलाई कार्यान्वयन गर्नुको निम्ति एउटा ब्यानर खडा गर्छन्। जस्तो मैले चाहिँ धेरै पटक के उठाएको छु भन्छ भने हामीले एउटा कलर रिभोल्युसन भन्ने एउटा शब्द सुन्यौँ, रङ्ग क्रान्ति भन्न भने त्यो चाहिँ राजनीतिक आवरणमा चाहिँ गरिएको चाहिँ वितण्डा थियो।
हजुर हजुर,
त्यो संसारभरि गरे, ल्याटिन अमेरिकामा गरे, त्यो चाहिँ तपाईँको एसियाका देशहरूमा गरे, युरोपका देशहरूमा गरे होइन। त्यही रङ क्रान्तिलाई विभिन्न नाम दिए, कसैले सुन्तला क्रान्ति भने, कतै चमेली क्रान्ति भने, त्यही रङ क्रान्तिभित्र त्यो विशुद्ध राजनीतिक क्रान्ति थियो। उनलाई सत्तामा भएको जो मान्छे उनलाई मन परेको छैन त्यसका विरुद्ध चाहिँ सडकबाट मान्छे भट्काउने। अनि दोस्रो चरण आयो जस्तो चाहिँ मध्यपूर्व कन्ट्रोल गर्नुको निम्ति उनले अरब स्प्रिङ भने र अरबका धेरै देशहरूमा उनले अस्थिरता ल्याए। त्यही अरब स्प्रिङको नतिजा हो, त्यही जस्तो आज सिरिया देखिरहेछौँ, लिबिया देखिरहेछौँ, अथवा चाहिँ तपाईँको इराक हामीले देखिरहेछौँ। त्यो मात्र होइन, होस्नी मुबारक जस्ता इजिप्टका स्थापित मान्छेहरू पनि त्यही अरब स्प्रिङको शिकार भए आदि इत्यादि गरे। अब त्यहाँ चाहिँ तपाईँको मुद्दा के आयो भन्छ भने तानाशाहीको मुद्दा ल्यायो यिनले, डिक्टेटरसिप। भनेपछि कलर रिभोल्युसनमा चाहिँ के भन्छ भने डेमोक्रेसी अथवा उदारवाद स्थापित गर्ने नाममा कलर रिभोल्युसन भने, अब डिक्टेटरहरूलाई हटाउने नाममा चाहिँ तपाईँको अरब स्प्रिङ आयो। अब त्यसपछि अहिले आएको छ जेनजी। अब जेनजी किन आयो, मेरो आफ्नो बुझाइमा जेनजी किन आयो भन्छ भने अब यिनीहरूले अमेरिकन युरोपियनहरूले डिक्टेटर भनेर अरूलाई भनेर कसले पत्याउने? जस्तो आजका दिनसम्म आउँदा धेरै देखे नि त मान्छेले, अफ्रिका देखे, अफ्रिका जाग्यो, गाजामा यिनको अनुहार देखियो, युक्रेनमा यिनको अनुहार देखियो, ताइवानमा यिनको अनुहार देखियो।
हजुर हजुर
यिनीभन्दा ठुलो डिक्टेटर त संसारमा कोही पनि छैन। र यिनको प्रजातन्त्र, यिनको मानवाधिकार बिल्कुल पाखण्डभन्दा केही पनि होइन। यिनको आर्थिक विकास भनेको लुटभन्दा अर्को कुरो केही पनि होइन। यो सबै दुनियाँले छर्लङ्ग भएपछि अब त्यो मासलाई प्रयोग गर्नुको निम्ति उनले रणनीति बदले। अब उमेर समूहमा यिनीहरू आए। जस्तो अहिले परिभाषित गरेका छन् नि 28 वर्षसम्मको उमेर।
हजुर।
तपाईँ अनुमान गर्नुहोस्, युवा भनेको त 28 भन्दा माथिको पनि हुन्छ कम्तीमा। जस्तो हामी कहाँ चाहिँ 40 वर्षको भन्ने छ, त्यति नभए पनि 35 वर्षसम्मको मान्छे त युवै हो।
हजुर हजुर
तर उनले 28 वर्ष किन किटान गरे? सुन्नु, यो रणनीति उनीहरू बनाउँछन्। यो नबुझेर चाहिँ मान्छे कुदिरहेको हुन्छ। उनले के गरे भन्छ भने त्यो कलेज र युनिभर्सिटीमा रहँदासम्मको उमेर छानेका छन्। यहाँ शैक्षिक चाहिँ उमेर हो त्यो। उनले त्यो उमेर किन छाने त भन्दाखेरि जस्तो तेस्रो विश्व अहिले त पुरै बेरोजगारी र गरिबीबाट ग्रस्त छ उनको लुटले। नेपाल देखिरहेछौँ नि, नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तान अथवा अफ्रिकाका देशहरू, धेरै देश यस्ता छन् जहाँका जस्तो वैदेशिक रोजगार जो पलायन देख्छौँ नि, ठुलो बेरोजगारी छ यस्ता देशहरूमा। यो बेरोजगारी उनले कसरी ल्याइदिए भन्छ भने जस्तो स्वतन्त्र बजार अर्थतन्त्र भने, फ्री मार्केट इकोनोमी भने सबैतिर लादे। जस्तो 47 सालपछि नेपालमा त्यो लागू भयो। त्यसले के गर्यो भन्छ भने स्वदेशी अर्थतन्त्र समाप्त पारिदियो। जो राष्ट्रिय अर्थतन्त्र थियो, जस्तो यहाँ उद्योग धन्दा बेची खायो भन्छौँ नि हामीले, स्वदेशी अर्थतन्त्र सिद्धियो। अब गयो देश कहाँ भन्छ भने बजार अर्थतन्त्रमा गयो। बजार भन्नु उनको मालको अर्थतन्त्रमा देश गयो। त्यस कारणले यहाँ उद्योग धन्दा पनि छैन, रोजगारी पनि छैन। कृषि जमिनको प्लटिङ अभियान तपाईँले देख्नु भएको छ, त्यो चाहिँ एउटा ठुलो योजना भएको छ।
हजुर हजुर।
कृषियोग्य जमिन समाप्तै पारिदिने, प्लटिङ गरेर सिधाइदिने एउटा मिसनमा गराइरहेछन्। त्यसपछि बेरोजगारी बढेपछि के हुन्छ, पढ्छ, ल 27-28 वर्षसम्म युनिभर्सिटीबाट निस्क्यो, काम छैन होइन। ल बाहिर पलायन हुने त पलायन होला, केही छैन, ठुलो सङ्ख्या त रह्यो, काम छैन केही पनि।
हजुर हजुर।
जो काममा छ हेर्नुहोस्, त्यो नर्सहरूले 10,000 रुपियाँ लिइरहेछ, त्यत्रो खर्च गरेर पढ्छ, 10,000 भन्दा बढी पाउँदैन। सबैतिर उनको कन्ट्रोल छ माफियाहरूको। स्वास्थ्यमा माफिया कन्ट्रोल, शिक्षामा माफिया कन्ट्रोल, पढ्न पनि नसक्ने, जागिर खान पनि नसक्ने, पाए पनि 10,000 10,000 15,000 तपाईँको महिना दिन चल्छ। माने यस्तो वातावरण उनले सिर्जना गरे र ठुलो तब्कालाई बेरोजगार बनाइदिए। अब त्यो तब्का प्रयोग गर्ने, किन पढाइसक्ने बित्तिकै
सुरुको चरणमा चाहिँ त्यो राष्ट्रको सम्पूर्ण सङ्घ संस्था निकाय अथवा जे जति छन् ती सबैलाई ध्वस्त बनाए,
ध्वस्त बनाए, निजीकरणको नाममा ध्वस्त बनाए,
निजीकरणको नाममा ध्वस्त बनाए। त्यसपछि अहिलेको चरणमा चाहिँ अब ती 13 देखि 28 वर्षसम्मको युवा त त्यो कलेज जाने युवाहरू हुन्। अध्ययन गरिसकेपछि अब देशमा कुनै पनि निजीकरणका नाममा केही पनि बाँकी नभइसकेपछि उद्योग धन्दा कल कारखाना केही पनि बाँकी नभइसकेपछि त उनीहरू त बेरोजगारी भए।
बेरोजगार भए हो, त्यसलाई प्रयोग गर्ने जेनजीको ब्यानर त्यहाँबाट खडा भएको छ।
अब त्यहाँ प्रयोग गरेर उनीहरूले त्यहाँ उठाए। हजुर
जस्तो त्यो मात्रै होइन, हामीले चाहिँ यी अहिले पीडितहरूले, सहकारी पीडितहरूको कुरा तपाईँ मिडियामा हेर्नुहोस्, यो जेनजी सरकारले पनि चाहिँ पुरा नगर्ने भयो भन्छ।
हजुर।
कसरी पुरा गर्नु? त्यो अन्तर्राष्ट्रिय मिसन हो यो। सहकारी लुट भनेको यहाँको मान्छेले बुझेको छैन। यहाँको मान्छेले के बुझेको छ भन्छ भने दुई चारजना ठगले लुटेर भागे भन्ने मात्रै बुझेको छ। यो अन्तर्राष्ट्रिय योजना हो। जस्तो तपाईँ देख्नुहुन्छ नि, नेपाल जस्तो ठाउँमा जहाँ चाहिँ उद्योग धन्दै छैन, केही पनि छैन, माथि ब्याङ्कदेखि लिएर तल चाहिँ गाउँ टोलसम्म चाहिँ लघुवित्त हेर्नुहोस् न, लघुवित्त जो जालो जो देख्नुहुन्छ नि, यो त नेपालीहरूले जो श्रम गरेर दुई चार पैसा लिन्छ त्यो सबै चुस्ने डिजाइनमा छ। नेपालीहरूको हातमा पैसा बस्नै नदिने, लघुवित्त लगानीको नाममा गयो, पैसा लुट्ने चुस्ने, अनि यत्रो विशाल चाहिँ तपाईँको रकम जम्मा गरेर सहकारी सबै खाएर भागे। कारबाही किन हुँदैन? कारबाही किन हुँदैन? ठगहरू त सबैले चिनेका छन्, एउटा सहकारी हो र एउटा दुईटाको कुरा भयो पो तपाईँको ठगहरू भन्नु। देशभरिका सहकारी सबै मिसनै लुट, लुट्ने चाहिँ हिँड्ने। त कारबाही किन हुँदैन भन्दाखेरि मिसन हो, अन्तर्राष्ट्रिय मिसन हो, यो अन्तर्राष्ट्रिय मिसन हो। अब त्यो अन्तर्राष्ट्रिय मिसनको एउटा पार्टनर ओली पनि हो, प्रचण्ड पनि हो, शेरबहादुर पनि हो, सुशीला पनि हो। यिनले कसरी कारबाही गर्ने? सहकारी लुटेराहरूलाई यिनले कसरी कारबाही गर्ने?
त्यो अन्तर्राष्ट्रिय माफियाको मिसनलाई। समस्या यहाँ छ भन्ने कुरो यहाँको मान्छेले बुझिरहेको छैन। यसको निम्ति औपचारिक रूपमा निर्णय भएको छ चाहिँ 2021मा विश्व आर्थिक मञ्च भन्ने एउटा संस्था छ, यो जर्मन एउटा माफिया छ जो डाभोसमा प्रत्येक वर्ष बैठक बस्छ नि। 2021को निर्णय हेर्नुहोस् त तपाईँ। अब सन् 2030को टार्गेट बनाएको छु, 2030 भने अब 5 वर्ष।